Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र यसमा चाहिँ मैले तपाईँहरूलाई बेयरिङ भन्ने टपिकको बारेमा पढाइरहेको थिएँ है। हाम्रो बेयरिङ एन्ड स्केल ड्रइङको च्याप्टर थियो र यसमा चाहिँ हामीले बेयरिङको बारेमा छलफल गरिरहेको थियौँ। यसमा चाहिँ मैले तपाईँहरूलाई चाहिने बेसिक कुराहरू के के हुन्छ, कस्तो कस्तो हुन्छ भन्ने कुराहरू, यसको इक्जाम्पलहरू अनि यसको एक्सर्साइजहरू सल्भ गराउँदै थिएँ र एक्सर्साइज सल्भ गराउने क्रममा क्वेसन नम्बर 4 सम्म चाहिँ सल्भ भएको छ। अब हामी क्वेसन नम्बर 5 सल्भ गर्छौँ है। सुरु गरौँ 5 को एदेखि। यहाँनिर के भनिरहेको छ? If the bearing of a plane, of a place हो है, प्लेन होइन, place P from the place Q is 055 degree, find the bearing of Q from P भनेको छ। If the bearing of a place P from place Q is यति, find the bearing of Q from P। यसले भन्न खोजेको चाहिँ जस्तै अब हाम्रो त नर्थतिर हुन्छ बेयरिङको पोइन्ट होइन, यो भयो नर्थ है। अनि त्यस पछाडि यसको 55 डिग्रीमा चाहिँ प्लेस Q को लागि 55 डिग्रीमा प्लेस P को लागि हो, प्लेस P को लागि बेयरिङ अफ प्लेस P यहाँ जानको लागि Q बाट एङ्गल 55 डिग्री लाग्छ भने हामीलाई पत्ता लगाउनु पर्ने कुरा के छ, यो P देखि, यो चाहिँ नर्थ है, माथि नर्थ छ है। अब यो P देखि हामीलाई Q तिर आउनको लागि बेयरिङ कति लाग्छ भनेर सोधेको छ है। ल यो सोधेको छ। अब यसमा चाहिँ हामीले Q तिर आउनको लागि P देखि कति लाग्छ भनेको छ हैन, ठिक छ। अब यो भइसके पछाडि हामीले के निकाल्ने भयौँ त, हियर पहिला सुरुमा त कुरा के छ भन्दाखेरि यो हाम्रो नर्थ भयो, यो पनि हाम्रो नर्थ भयो। यहाँनिर हामीले के देख्न सकिन्छ, यो एङ्गल र यो एङ्गल, यसलाई मैले नर्थ 1 भने है, यो चाहिँ को इन्टेरियर एङ्गलहरू छ। किन? किनकि यो र यो चाहिँ प्यारलल छ। हियर त भइसकेछ त। Here QN is parallel to QN N1, QN1 होइन PN1 चाहिँ हो है, PN1। So angle N1PQ plus 55 degree equals to 180 degree. यो चाहिँ किन लेखेको, sum of co interior angles. यो भइसके पछाडि मैले यो 55 लाई यतातिर लगेँ भने N1PQ भनेको कति आउँछ, एङ्गल N1PQ भनेको यो भनेको 180 डिग्री माइनस 55 डिग्री, यो भनेको 125 डिग्री। अब हामीलाई चाहिएको चाहिँ यति हो र यो निकाल्नको लागि हामीले 360 भनेको चाहिँ यति हुन्छ। यसमा हामीले यति भाग घटाइदियौँ भने, यो भाग घटाइदियौँ भने, यति हटाइदियौँ भने यो भाग आउने हो। ल यसको लागि हामीले 360 डिग्री माइनस यहाँको त भर्खर निकालेको छ 125 भनेर, त्यही गर्छौँ है। So bearing of Q from P is कति भन्ने, 360 डिग्री माइनस 125 डिग्री भनेको कति आउँछ, यो भनेको आउनु पर्यो 35, 235 हो। ल 235 डिग्री मिल्यो है। ल यस पछाडि अब हामी जाउँ यसको नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 5 को बी हो, 5 को बीमा है। यहाँनिर पनि यस्तै बेयरिङको कुरा नै छ, एउटा पोइन्टबाट अर्को पोइन्टमा गएको छ भने त्यहाँबाट फेरि रिटर्न आफूतिर चाहिँ कति लाग्छ भनेर सोधेको छ। ल सुरु गरौँ है। क्वेसन नम्बर सीमा हो होइन बीमा हो, बीमा है। If the bearing of place X from the place है, from the place Y is 170 degree. Find the bearing of Q from P, P from Q, ठिक छ। Find the bearing of Y from X. यहाँनिर क्वेसनले के भनिरहेको छ? Bearing of place X, place X को लागि bearing from place Y, place Y देखि प्लेस एक्स को लागि प्लेस वाई देखि बियरिङ भनेको कति छ? 170 डिग्री। यो भयो नर्थ। यहाँदेखि प्लेस एक्स को लागि प्लेस यो भनेको 170 डिग्री छ। 170 डिग्री छ। मैले यसलाई एन ड्यास भने पत्ता लगाउनु पर्ने के छ त? अब वाई को लागि एक्सदेखि कति छ त भनेको यो कति हुन्छ भनेर सोधेको छ है। यसको लागि चाहिँ मैले के भने भन्दाखेरि हियर यो एन र यो एन त प्यारलल हो, त्यही भएर मैले यस्तो भने है, angle 170, sorry 170 degree plus angle N1 XY is equals to 180 degree. Reason चाहिँ sum of co-interior angles यो है, or angle N1 XY is equals to 180 degree minus 170 degree भनेको 10 डिग्री आयो। भनेपछि यसको भ्यालु आयो 10 डिग्री। अब हामीले bearing of Y from X भनेको कति आउने भयो त? Bearing of Y from X, एक्सबाट वाईको लागि बियरिङ भनेको 360 degree minus 10 degree equals to 350 degree. सकियो है। ल अब अर्को क्वेसन छ, क्वेसन नम्बर सीमा है। If the bearing of Kathmandu from Pokhara is 095 degree, what's the bearing of Pokhara from Kathmandu भनेर भनेको छ है। What's the bearing of Pokhara from Kathmandu? ल क्वेसन यो छ है। अब यसको लागि चाहिँ मैले पहिला सुरुमा डायग्राम बनाउँछु। काठमाडौँको लागि पोखरादेखि बियरिङ भनेको कति डिग्री छ? यो भनेको 95 डिग्री छ। अब हेर्नुहोस् है, 95 डिग्री छ। काठमाडौँको लागि पोखरादेखि 95 डिग्री छ भने पोखराको लागि काठमाडौँदेखि कति हुन्छ भनेर सोधेको छ है। यो र यो चाहिँ प्यारलल हुन्छ, त्यही भएर मैले यहाँ के भन्ने भएँ त, here N Pokhara is parallel to N1 Kathmandu. So angle N1 Kathmandu Pokhara is equals to, sorry यो प्लस हो है, plus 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 95 degree is equals to 180 degree. यो चाहिँ sum of co-interior angles यो भयो है। Or angle N1 KP is equals to 180 degree minus 95 degree भनेको 85 डिग्री। ल यो पनि आइहाल्यो है। अब यो भनेको आयो 85। अब यो निकाल्नको लागि हामीले 360 माइनस 85 गर्ने हो। त्यसको लागि मैले के भन्ने भएँ त, therefore bearing of Pokhara from Kathmandu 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 from Kathmandu is कति हुने भयो? 360 degree minus 85 degree. यो भनेको कति आयो? 300, sorry, 275, 275 degree। ल, यो पनि भयो है। अब यस पछाडि हामी जाउँ क्वेसन नम्बर डीमा। क्वेसन नम्बर डीमा चाहिँ के छ भन्दाखेरि, if the bearing of your school from your home is 082 degree, what's the bearing of your school from the bearing of your house हो है, स्कुल यो भएको छ है। अब यहाँनिर के भइरहेको छ भन्दाखेरि तपाईँको स्कुलको बेयरिङ घरदेखि कति छ? 82 डिग्री छ, 82 डिग्री छ। ल है, अब यो भनेको 82 डिग्री छ भनेदेखि मलाई निकाल्नु परेको छ होमको लागि स्कुलदेखि कति छ, यो निकाल्नु पर्यो। यसको लागि सुरुमा चाहिँ यो र यो चाहिँ मैले एन र एन वान भने के देखिन्छ भन्दा home N is parallel to school N1। So co interior angle यो दुईटा भयो, 82 degree plus angle home school N1 is equals to 180 degree, sum of co-interior angles. Sum of co-interior angles or angle HSN1 is equals to 180 degree minus कति हुने भयो? H यो भनेको भयो 82 डिग्री भनेको 98 डिग्री भयो है। अब so bearing of home from school is equals to 360 degree minus 98 degree, यो भनेको कति आयो? 262 डिग्री आयो है। ल, यो पनि सकियो। अब हामी जाउँ क्वेसन नम्बर, यो क्वेसन नम्बर ई है। An aeroplane was flying in the bearing of from Kathmandu. After flying over a certain distance, certain direction रहेछ है, direction and flew in the bearing of 310 degree. By what angle did aeroplane change its direction भनेर भनेको छ है। यसको लागि चाहिँ सिनारियो बुझौँ पहिला। एउटा एरोप्लेन यो भयो नर्थ है। पहिला सुरुमा त्यो एरोप्लेन कसरी घुमिरहेको थियो? 75 डिग्रीमा गइरहेको थियो। अनि अकस्मात के भएछ? Direction and flew the bearing of 310 degree. 81 ऊ चाहिँ के भएछ? 310 डिग्रीको लागि कुद्न थालेछ। भनेको यो 310 डिग्री यतातिर गएछ है। पहिला यतातिर हेड गर्दै थियो, अहिले यतातिर हेड गरिरहेको छ। यो नर्थ छ भने हामीलाई पत्ता लगाउनु पर्ने के छ? यो एङ्गलदेखि यो एङ्गलसम्म पुग्दाखेरिको यत्तिको बेयरिङ चाहिँ कति भयो त? योलाई ओ भने मैले यसलाई पोइन्ट पी भने, यसलाई क्यू भने है त। भनेको यो त काठमाडौँ दिएको छ भने के नै लेखौँ है। पहिला यतापट्टि अनि पछि क्यूतिर गएको छ भन्ने बुझौँ है। त्यसो भनेदेखि यसको बेयरिङ भनेको के हुन्छ निकाल्नुहोस् भनेर भनेको छ। गाह्रो कुरा केही पनि छैन। हामीले यहाँ के भन्न सक्छौँ भन्दा here bearing of P from Kathmandu is equals to 75 degree छ है। पहिला 75 डिग्री यो भइसके पछाडि bearing of Q from KTM is equals to 310 degree. Therefore, the direction changed equals to direction changed by plane from P to Q भनेको कति आयो? 310 degree minus 75 degree. यो भनेको कति आउँछ त? यो भनेको आउँछ 30, 25, 235 डिग्री। र यो नै हाम्रो के भयो त? एन्सर भयो है, 235 डिग्री। ल, यो सँगसँगै हाम्रो बेयरिङ भन्ने पोर्सन र यो च्याप्टर पनि यहीँ सकेको छ। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी स्केल ड्रइङ लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू चाहिँ अब घरमा बसेर यो कुराहरू पढ्नु पर्यो है, आज पढेको कुराहरू। अनि हामीले नेक्स्ट सिरिजमा पढ्ने त मैले अब के पढ्ने भनेर भनिसकेको छु, त्यसको बारेमा पनि एकचोटि रिभ्यू के के छ, के के पढ्नुपर्छ ती कुराहरू यसो हेरेर आउनु होला है। ल, यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। धन्यवाद।